हेप्नेको कुरा होइन, एउटा लाइक तपाईँ स्टार चाहिँ होइन, मतलब यस्तै अब आएर
किन मेरो 33 लेभल, मैले 33 लेभल बनाएको छैन यहाँ, यो गिफ्ट होइन गरेको मैले भन त, कोही भिसीमा गएर त हानेको छैन मैले।
अनि त्यो जमानादेखि गिफ्ट गरेको 33 लेभल हुन्छ माल्दा, 33देखि 34 35 बनाउन तपाईँको 3 वर्ष लाग्छ 35 बनाउन,
त्यही त यो वर्षभित्रमा मैले 33 लेभल बनाएँ नि त भाइ, यो कोही कम हो क्या ल भन त। मैले दिए त छु नि त, कति कति दिएको छु मेरो।
धेरै कम हो नि माल्दा। तपाईँले 3टा बिग म्याच खेल्नुभयो, 3टा बिग म्याचमा 35 लेभल भनेको धेरै कम हो नि माल्दा, 3टा बिग म्याच।
अनि तिनवटा बिग म्याचमा कति आएछ मेरो भन त, कति कति पैसा आएछ? 1.2 चाहिँ नि पहिला 65,000 आएर 1.2 आएको, दोस्रोमा चाहिँ 1 मिलियन कति होइन, गिफ्ट कति आयो भन न।
यस्तो फर्स्ट अफ अल माल्दा तपाईँले आफूले आफूलाई चाहिँ यो कुरा चाहिँ तपाईँ चाहिँ टप होस्टर चाहिँ होइन नेपालीको, किनभने न तपाईँलाई इङ्ग्लिस आउँछ, न हिन्दी आउँछ, न नेपाली प्रष्ट बोल्न आउँछ।
किन आउँदैन? किन टिकटकमा किन इङ्ग्लिस चाहिन्छ र टिकटकमा के हामीले किताब लेख्ने हो र किताब बनाउने हो?
किन चाहिँदैन? कहिलेकाहीँ अब विदेशीसँग गेम खेल्नु पर्यो, नेपालको प्रेजेन्ट गरेर अरूसँग गेम खेल्नु पर्यो भने यहाँ सुन,
टिकटकमा भनेको म एउटा तिमीहरूले मानो नमानो सारा दुनियाँले मान्छ टिकटकको चाहिँ नपरो टप हो, टिकटकको टप, टिकटकमा चाहिँ नपरो नम्बर 1 सिनियर पर्सन, धेरै पुरानो मान्छे राज गुरुङ, ओली किङ, अनि चाहिँ माइला दाई, अनि अन्सु वर्मा।
ओली किङ राज गुरुङ त कहाँ हो कहाँ, तपाईँ त कहाँ पुच्छरमा हुन्छ। ओली किङ राज गुरुङको नामै उनीहरू भनेको विदेशीहरूसँग तपाईँले आएको छ, त्यही नेपालीलाई हेपेको छ, गाली गरेको छ, जोडेको छ, अब त्यही त छ नि। तपाईँको अरू खोइ विदेशी खतरासँग कहिले गेम जितेको छ? कोहीसँग एसुपसँग अहिलेसम्म खेल्नु भएको छ?
अरे कति हेप्छौ यार सुरज, कति हेप्छौ यार तिमीले यार।
होइन, एसुपसँग अहिलेसम्म गेम खेल्नु भएको छ?
कुनै दिन यही दाई काम लाउला के, धेरै नहेपाउ के तिमीहरूले, कुनै दिन यही दाई काम लाउँछ तिमीहरूले। साला मेरा फ्यामिलीलाई पनि छोडेनौ होइन तिमीहरूले।
होइन,
तिमीहरू राम्रा मान्छे हौ भनौ त, तिमीहरू सबै, तिमीहरू कति राम्रा मान्छे हौ भनौ न मलाई।
मैले यताउता नराम्रो भन्न खोजेको होइन, तपाईँ स्टार चाहिँ होइन भनेको।
तिमीहरू कस्ता छौ मलाई थाहा छैन। तिमीहरूले चाहिँ भित्रभित्र कुकन के के गरेर चाहिँ के के गरेको छ मैले भनौँ, तिमीहरूको पनि पोल खोलौँ मैले भाइ भनौ त।
खोल्दा हुन्छ नि दाइ, खोल्दा नराम्रो गरेको छ भने खोल्दा हुन्छ, केही छैन होइन।
फेरि मैले के गाली गरेको छु र मलाई आएर चाहिँ नभए हजारौँ गाली गर्ने मान्छेलाई त अलिअलि जवाब त दिन पर्यो नि।
तर
मैले सुधा लाएर बसिरहेको छु।
त्यो त ब्लक म्युट गर्नु न त दाइ, तपाईँ ब्लक पनि नगर्ने, म्युट पनि नगर्ने, अनि गरिहाल्छ नि।
तिमीहरूले चाहिँ नभए आमा चाकरीका गाली तिमीहरूले दिनहुने, अनि हामीले चाहिँ कहिले यसो चाहिँ नपऱ्यो
हामीलाई गाली दिने मान्छेलाई बाँकी राख्दैनौँ माल्दै, हामी त त्यस्तो हो होइन, गिभ एन्ड टेक हो।
हो। त्यही त हो, मलाई पनि त गाली गरेरै मैले रिप्लाई दिएँ हामीलाई नि त भाइ, त्यसलाई नराम्रो भन्न त मिलेन नि त।
रिप्लाई दिने र अनि जुन एउटा हिसाबमा तपाईँहरूले ऊ गर्नुहुन्छ नि, त्यो तपाईँले चाहिँ स्टार्टिङ टिकटकै बिगारेको तपाईँले हो खासमा।
फेरि
यसो हेर्ने भने सेना
अब तिमीहरू सबै, मैले त सिधै भन्छु, तिमीहरू सबै मिलेर माइला दाईको पत्ता साफ गर्ने भनेर लागेका छौ होइन, थाहा भएकै कुरा हो।
पत्ता साफ किन गर्छ माल्दै? कसैको पनि पत्ता साफ हुँदैन माल्दै।
तर चाहिँ नपर मेरो पत्ता साफ गरेर तिमीहरूको चाहिँ भविष्य बन्छ भने गरा हो के, मलाई केही पनि छैन बुझ्यौ।
तपाईँले जुन एउटा त्यस्तै
मलाई डाउन गराएर तिमीहरू चाहिँ हाइएस्टमा जान्छौ भने मलाई सधैँ डाउन गरा भाइ यो, बुझ्यौ। म गएँ बस,
हेलो हेलो राजेश भाइ, welcome छ। बस्नु बस्नु, किन यस्तै यस्तै काटेर किन भाग्नु माल्दै? बस्नु गफ।
म गएँ। होइन, जसले इज्जत गर्दैन, जसले
तपाईँ अघि भर्खर सुरज भाइ चाहिँ राम्रो भन्ने अलिकति दुई चार शब्द मैले भन्दाखेरि चाहिँ अहिले चाहिँ म एकैछिन नराम्रो भएँ माल्दै। अघि भर्खर सुरज भाइ भनेको राम्रो मान्छे हो भनेर तपाईँले नै भनेको होइन, तपाईँको वर्ड। मैले अहिले दुई चार शब्द
त्यो नराम्रो कुरा चाहिँ तिमीहरूले त मलाई त दुनियाँले कार्टुन महिला बनाएको छन्, दुनियाँले चाहिँ नपरो मेरै चाहिँ नपरो फर you पेजमा हालेर पैसा कमाएका छन् होइन।
त्यो त तपाईँ बन्नेकै छ त माल्दै, तपाईँ कार्टुनै मान्छे बन्नेकै छ नि त, तपाईँलाई कार्टुन बनाएको होइन, तपाईँले आफूले बनाएको।
दुनियाँले चाहिँ नपरो के को कार्टुन हो, के को कार्टुन हो। अहिले माइला दाइले एउटा डान्स गर्दा बित्तिकै चाहिँ नपरो लाखौँ चाहिँ नपरो भ्युज गएका हुन्छन्। के क्षमता छ तिमीहरूसँग मेरो जति भनौ न, मेरो जति कन्टेन्ट लिएर हिँड्ने कसैसँग क्षमता छ? क्षमताको कुरा गरौ न।
कन्टेन्ट सन्टेन्ट छैन माल्दै, तर तपाईँ रिसाउनु पर्दैन होइन।
के कन्टेन्ट छैन चाहिँ नपरो एउटा कलाकारको गीत निक्लन्छ त त्यहाँ सर्वप्रथम चाहिँ नपरो हाई टप वानमा चाहिँ नपरो गीतमा त्यो टप वानमा देखिने मान्छे माइलो दाई शिवजी खरेल जो। हेर न इतिहास बुझ न गएर के चाहिँ नपरो।
त्यो राम्रो हो, तर टप होस्टर चाहिँ होइन। तपाईँ भनेको एउटा नर्मल खालको त्यो के भन्छ,
किन होइन टप होस्टरै हो नेपालमा माइलो दाई जतिको अहिले चर्चित माइलो दाई पनि त्यति कम छैन चाहिँ नपरो।
म होस्टर हो भन्नु चाहिँ तपाईँलाई होस्ट गर्नै आउँदैन माल्दै, अनेस्टली भन्ने, किनभने गिफ्टरलाई गाली गर्दै गर्दैन होस्टर मान्छेले, गिफ्टर भगवान् हो तपाईँको।
किन आउँदैन? ल म गएँ छु, म छुट्टी, म सुरज भाइ ल त्यो डिस्कस नगरौँ भयो, झगडा नगरौँ, छुट्टीमा।
कसैले हामीले खाएको कसैको आफ्नो मान्छे भए पो गिफ्ट हान्दैन, यो गर्दैन भनेर हामीले ऊ गर्ने हो त होइन। उनीहरूको सम्पत्ति, उनीहरूको पैसा ट्यापटप गर्नु मन लाग्छ भने गर्छ, गर्न मन लागेन गरेन, जबरजस्ती छ होइन नि, केही पनि छैन नि होइन। रिसाएर काम हुँदैन क्या, रिसायो भने मान्छे म रिस।
कहाँ जानुभएको? आउनु न गेम खेल्नु, के को
अब त्यो कार्टुनसित किन गेम खेल्छौ तिमी? गएर ठुला होस्टरसित गेम खेलेर बस न सुरज भाइ, गएर जाऊ।
होइन, मैले तपाईँलाई कार्टुन भनेको होइन क्या, मैले तपाईँलाई कार्टुन भनेको छुइनँ क्या मालदाइ।
कार्टुनसित किन गेम खेल्न पर्यो तिमी? म लायक छैन भने मसित गेम नखेल भाइ, ठुला होस्टर खोजेर खेल। तिम्रो ठुला मान्छे हौ होइन, म सानो मान्छे हौ, मेरो कुनै इज्जत छैन, कुनै औकात छैन, मसित किन खेल्न पर्यो फेरि?
होइन, मैले तपाईँलाई कार्टुन भनेको। सुगर ड्याडी welcome छ।
नमस्कार सुगर ड्याडी, नमस्कार।
ओ माले दाइ
हजुर
नमस्ते।
नमस्ते नमस्ते।
अनि तपाईँको जिन्दगी यसरी बित्छ दाइ? अब म धेरै समय पछाडि अहिले बोल्न मन लागेर बोलेको, यसरी बित्छ अब हजुरको जिन्दगी?
कसरी के भयो र?
होइन, तपाईँ आफै भन्नु न, यसरी बित्छ तपाईँको जिन्दगी?
अनि के गर्न पर्यो मैले भन्नुहोस् न सुगर ड्याडी।
भन्नुहोस् न। म तपाईँसँग आजभन्दा विगत 5 वर्ष 5 महिना अगाडि एउटा सानो सन्दर्भमा जोडिएको थिएँ, त्यो दिनदेखि म तपाईँसँग कहिले पनि जोडिएको छुइनँ।
हो
अब आज जोडिएको छु। तपाईँको जिन्दगी यसरी अब बित्छ माल्दै? किन यसरी तपाईँ किन?
एउटा लाइन हान्नु न त सुगर ड्याडी, तपाईँको यति पैसा छ घमण्डी गर्नुहुन्छ भने
ल माल्दैलाई म एउटा लाइन होइन, म 5वटा लाइन हानिदिन्छु। 5वटा लाइनको लगभग 5 3 15, $1500 म हानिदिन्छु। ल अहिले हान्दिनँ म, एकछिन
माल्दा कहिले चाहियो? ल म लिइहाल्नु त्यहाँ उ गरेर डेट सेट राखेर।
ल म हानिदिन्छु। मैले बोलेँ नि, मेरो वचन हो।
होइन, ठिकै छ ठिकै छ सुगर ड्याडी, पर्दैन।
तर वचन हुन्छ त्यहाँ सुरज, वचन हुन्छ।
के हुन्छ त्यहाँपछि? के हुन्छ त? 5वटा लाइन हानेपछि एक हप्ता मालदाई लाइभ आउनु नपाउने
एक हप्ता होइन, मालदाइले टिकटकमा आएर भिख माग्न छोड्नु पर्यो।
फेरि। अब यस्तो छ क्या सुगर ड्याडी,
अब त्यो त एउटा हामीले एउटा भिडियो चाहिँ अलिकति
मालदालाई भिखारी भनिदिने त यही भिखारी कुरैमै यस्तो।
यस्तो होइन के सुगर ड्याडी, हामीले अलिकति भिडियो
नै माललाई तपाईँ किन यो काम गर्नुहुन्छ? माललाई तपाईँलाई मैले गाली गर्न आएको होइन है, तपाईँ यो काम किन गर्नुहुन्छ? जानै जाने तपाईँ किन यो गाली खाने काम गर्नुहुन्छ?
अब अलि 1-2 घन्टा पनि नबस्ने लाइफमा, त्यति त भिडियो ग्रो गर्नलाई पनि बस्न पर्छ नि त सुगर ड्याडी, त्यो त बस्न पर्यो नि त अलिअलि त।
तपाईँ होस्टर भन्नुहुन्छ, म नेपालको सेलिब्रेटी, म इन्टरनेसनल सेलिब्रेटी, म विश्वमा चिनिएको, म अमिताभ बच्चनसँग प्रत्यक्ष प्रसारणमा गफ गरेको व्यक्ति भन्नुहुन्छ।
नमस्ते, welcome छ है।
तपाईँ यो गाली खाने काम गर्नुहुन्छ। तपाईँ होस्टर हो भने तपाईँलाई दिनौँ दिन रुपियाँ आउँछ क्या, तपाईँ किन
गाली त गर्छन् के टिकटकमा सुगर ड्याडी, तपाईँका पनि हेटर्स छन्, मेरा पनि छन्।
तपाईँले अघि मलाई गाली गरिरहनु भएको थियो, अघि भर्खर गाली गर्दै हुन्छ तपाईँले मलाई।
कहाँ गर्ने मैले गरेर सुगर होइन, मैले यो भनेको पनि सुगर ड्याडी धनी हुनुहुन्छ, तर कहिले पनि उहाँले मलाई बाघ हान्नु छैन भनेको के मैले बुढा कहाँ छैन पर गाली गर्ने
त्यो does you deserve that?
गरे गरे
अब सुगर ड्याडी
हजुरले
गाली गरेको सुरज भाइ मैले,
त
गर्नुहुन्छ।
सुरज गाली गरेको मैले गरे
गर्नु भएन, त्यही हो, पैसाको घमण्डी देखाउनुहुन्छ, तर अहिलेसम्म मलाई एउटा बाघ हान्नु भएको छैन भने
म अहिले देखाउँछु, तपाईँले डिजर्भै गर्नुहुन्न क्या मलाई। तपाईँको बोली यस्तो भइसकेको कि तपाईँलाई विगतमा कुनै मान्छेले माया गर्थ्यो भने तपाईँलाई अहिले मान्छेले हेला मात्रै गर्छ मलाई।
होइन होइन, मैले घमण्डाइ त भने होइन सुरज, धनी हुनुहुन्छ चाहिँ धनी, मैले यस्तो भनेको के एकदम पैसावाला हुनुहुन्छ हाम्रो सुगर ड्याडी, तर मलाई चाहिँ कहिले बाघ हान्नु छैन
तपाईँ गलतमा जानुभएछ अब। नै होइन होइन होइन, पैसावाला होइन कि मलाई म सुनिरहेको थिएँ, मलाई यसरी मनै पर्दैन।
त्यो भनेको मैले।
तर तपाईँले भन्दै हुन्थ्यो त्यो को, त्यो कहाँ हो, त्यो को मलाई हानेको छ, मलाई त्यो तपाईँलाई हान्नै पर्छ भन्ने छ। टिकटकमा कतिजना होस्टर छन् थाहा छ तपाईँ? तपाईँ त नि मलाई, म तपाईँलाई अब रियल कुरा भनिदिउँ,
भन्नु न। त्यस्तो त्यो छाडा चाहिँ नबोल्नु सुगर ड्याडी होइन।
तपाईँ हिजो आउनु भएको, तपाईँ हिजो अस्ति राज दाइले तपाईँलाई टिकटकमा ल्याएको, जब राज दाइले तपाईँलाई टिकटकमा ल्याउनु भयो नि, नल्याएको थियो भने तपाईँ पत्ता साफ हुनुहुन्थ्यो, तपाईँको टिकटकमा कुनै इतिहासै थिएन मालले।
सुगर ड्याडी तपाईँ पनि खालि राजदाईको पछि खालि उ चाहिँ मालदाई भनेको कोरोना कालदेखिको मान्छे,
अनि के थियो त ए सुरज ल भन न, लास्ट इयरसम्म मालदाइको कुनै हल्ली चल्ली केही थियो?
त्यो भन्यो होला एउटा ओली किङसँग हुँदा राजगुरुसँग खेल्ने सोच।
थियो केही? रियल टक गर नि त तिमी, रियल टक गर नि त सुरज। ल सुरज तिमी रियल टक गर, जुनै कुरा पनि सत्यतामा बोलेर हिँड, फ्याक्टको फ्याक्ट बोलेर हिँड। जब
फ्याटको फ्याट हो नि मालदा, यस्तो हो राजदाईले ल्याएको भन्न मिल्दैन क्या। मालदाई चाहिँ खोइ बोल्दैन रहेछ नि त। अघि त मलाई त पुरै खाउलाई चाहिँ झम्टिने सुगर ड्याडीको छेउमा त तपाईँलाई राजदाईले ल्याएको हो टिकटकमा?
त्यसरी हाउडा फाडा फाडा कुनै कुरा मसँग गरेर नहिँड्नु।
होइन होइन, कहाँ राज दाइले, राजसित हामी जोडिएका हौँ त्यो कुरा। अब गेम खेल्दा खेल्दा म त कोरोना कालदेखि जो हो के लकडाउनदेखि जो हो सुगर ड्याडी, तपाईँले उति बेला
अनि तपाईँलाई चाहिँ जुन व्यक्तिले गिफ्ट गर्छ त्यो व्यक्ति तपाईँको लागि वरिष्ठ, जुन व्यक्तिले गिफ्ट गर्दैन त्यो मान्छे कोही होइन। तपाईँले त्यो भन्न मिल्छ माल्दै?
होइन होइन, त्यो पनि भने होइन मैले, त्यस्तो पनि भने
तपाईँ एउटा इन्टरटेनमेन्टको रूपमा आउनु भएको मान्छे हो, सबैलाई हँसाउनु हिँड्नु हँसाएर हिँड्नु भएको मान्छे हो। अनि तपाईँ आएर भन्नुहुन्छ कि यसले गिफ्ट गरेन, त्यसले गिफ्ट गरेन, गिफ्ट नगर्ने मान्छे यो त्यो नगर्नुहोस् न, त्यो मलाई त्यो नगर्नुहोस्।
हो।
म तपाईँलाई पहिला पनि भन्थेँ, तर तपाईँले मलाई के भन्नुभयो, घाँस खाने त यो गर्ने त मलाई सम्झाउनेको हो। म पन्छेँ तपाईँको जिन्दगीबाट हो, म अनेस्ट थियो। म त्यो जिन्दगी म हजुरको लाइफमा कहिले आइनँ, हो कि नै? आएको छु, कहिले आएको छु भन्नुहोस् न। म त्यस्तो मान्छे हो मान्लाई, म फुटम्यान होइन नि। फेरि एक दिन झगडा गर्यो भोलि लपक्क परेर फर्केर आउने मान्छे म होइन है माल्दै। I'm not a footman. म इज्जतको कदर गरेर हिँड्ने मान्छे हो। तर हजुरलाई म जहिले पनि भित्रबाट राम्रो सल्लाह र सुझाव दिएर हिँड्ने मान्छे हो। तर तपाईँ अझै पनि म के भन्छु भने तपाईँ यो गिफ्टिङको लागि मात्रै टार्गेट राखेर नहिँड्नुहोस्। हो, राख्नुहोस्, भित्री रूपमा राख्नुहोस्। राजनीतिक भन्ने शब्द तपाईँलाई थाहा छ, भित्र राख्नुहोस् न, भित्र रूपमा पैसा कमाउनुहोस्।
ल हुन्छ सुगर ड्याडी, सुरज भाइ, ल म गएँ, ल धन्यवाद छ तपाईँहरूलाई होइन।
तपाईँ जानुहोस्, काम छैन तपाईँको, जानुहोस् तपाईँ।
ल ल ल ल ल।
एकछिन बस्नु न बस्नु माल्दै किन
जानुहोस्।
अब सुगर ड्याडीले
एकछिन
ए छोड्दे सुरज,
गाली गरिराख्नुहुन्छ, अब के चाहिँ भयो
गाली अनि सुगर ड्याडीको छ भने चाहिँ बोल्नै नसक्ने। अघि तपाईँले त्यस्तो भन्नुभयो, गर्नुभयो, गफ गरेर एक गेम यत्रो एक गेम अब 5 मिनट 5 मिनट एक गेम खेलौँ अनि जाऊँ।
यो गाली होइन, मैले कहाँ गाली गरेको छु? मैले एउटा अपशब्द बोलेको छु,
ल आउनु, ल ट्याप ट्याप गेम खेल्नु
मैले एउटा शब्द गाली गरेको छु, मैले एउटा अपशब्द बोलेको छु।
छैन।
यस्तो के सुगर ड्याडी ठिक छ, बिचमा हाम्रो के भयो के भएन त्यसपछि
तपाईँलाई राजदाईले लिएर आएको रहेछ टिकटकमा होइन, यो कन्फर्म भयो आजदेखि होइन।
हामी मिलियो होइन, मिलेपछि
आइन्दादेखि तपाईँले अब भन्नु पर्यो राजदाईले नै मलाई लिएर आएको भन्नु। कोरोना काल साल होइन, फेमस बनाएकै राजदाईले रहेछ, सुगर ड्याडीले भनिसक्यो त अहिले भर्खरै।
कस्तो होइन के यार, फेमस त मैले पनि त राजलाई फेमस बनाउन सक्छु तर भन्छु, त्यस्तो कहाँ हुन्छ, हामी दुइटा साथी साथी हुन्थ्यौँ,
कस्तो होइन भने तपाईँले सक्नु, राजदाईले आफैले आफै आफै फेमस हो। राज गुरुङ भनेको जमानादेखिको।
त्यो त आफै फेमस हो, हामी पनि आफै हो कि, हामीलाई पनि राजको कन्ट्याक्ट लिएर हिँडेको छु र म होइन नि त।
तपाईँले आजदेखि अब तपाईँले स्टेटमेन्ट चेन्ज, कोरोना काल भन्ने वर्ड चाहिँ चेन्ज गर्नु पर्यो मान्दा। तपाईँले राज गुरुङले नै मलाई लिएर
होइन होइन, म कोरोना कालदेखि सबैलाई सोध्नु न, पुरै चाहिँ भोट गराउनु न, म कोरोना कालदेखि आएको
आएको त आएको होला कि कोरोना कालमै सबैले टिकटक डाउनलोड चाहिँ चलेकै कोरोना कालमा हो टिकटक होइन।
फेरि त्यति बेलै आएको मान्छे हामी सबै।
डाउनलोड गर्दैमा भन्दा पनि फेमस बनाउनु जुन अहिले
ओली किङलाई, ओली अरूलाई सोध्नै परेन क्या, ओली किङलाई सोध्नुहोस्, त्यहीँबाट थाहा हुन्छ माइलो दाई कहिलेबाट ओली किङले मलाई चिन्नुहुन्छ, त्यहीँ सोध्नु न, ओलीजीलाई सोधे त भइहाल्छ। मैले आफ्नो इतिहास देखाउनै परेन के, माइलो दाईलाई कहिलेदेखि चिन्नुहुन्छ ओलीजीलाई भन्नु।
ल ल सुरज, मलाई म हजुरसँग झगडा गर्न आएको होइन। त्यो मलाई बेसिकली मलाई कोहीसँग झगडा गर्नै छैन, मलाई विवादै गर्नु छैन, म कोहीसँग बाध्यै बाध्दिनँ। तर कस्तो भइरहेछ तपाईँ आफै बुझ्नुहोस् है, यो तपाईँले बुझ्ने कुरा हो।
के सुगर ड्याडी अब मालदाईको बिग म्याच आउँदैछ, धेरै भयो, पहिला पनि तपाईँले वचन दिनुभएको, अब यो बिग म्याचमा कतिवटा लाइन हान्नुहुन्छ?
म एक पैसा नै हान्दिनँ, म साथी कसैलाई बनाउन हान्दिनँ। माल्दालाई यति माल्दाले मलाई कुनै दिन पर्सनली फोन गर्नुभयो भने म नम्बर दिन्छु 5022940756। मलाई पैसाकै आवश्यक छ भने मलाई भन्नु, म 2-4 हजार रुपियाँ पैसा 1-2 हजार पठाइदिन्छु म जति सक्छु। तर टिकटकमा यो नाटक र नौटङ्की मलाई मन पर्दैन है, मलाई बेसिकली मन पर्दैन। कालो मेरो एउटा मुटुको टुक्रा हो, मैले टिकटकमा धेरै वर्षबाटदेखि चुनेको, पछिल्लो समयमा आएर अलिकति चुक्यो, मलाई मन परेन। इज्जत ठुलो कुरा हो, मलाई माग्ने मान्छे मन पर्दैन। Try not to beg in social media, मलाई यो मन पर्दैन। म यस्तो मान्छे हो, मसँग नरिसाउनु मलाई, तपाईँसँग मेरो केही पनि गुनासो छैन। इज्जत हजुरको जे छ राख्नुहोस्, उच्च शिखरमा अगाडि बढ्नुहोस्, मान्छेले हजुरलाई सम्मान गरून्। माग्नेको ट्याग बोकेर नहिँड्नु। अन्सु वर्मा जस्तो करोडको गाडी किनेर बसोस्, केही फरक पर्दैन। 5 करोडको घर किन्नुहोस्, केही फरक पर्दैन। तर मान्छेले जब गाडीबाट उत्रिन्छ नि, कोही भिखारी आएछ भन्ने शब्द है, मेरो भनाइ त्यो, मेरो भनाइ त्यो, म अरू केही भन्दिनँ।
मालदाई रे अहिले भिखारी नै बनाएर छोड्नुभयो तपाईँले।
मलाई त गिफ्टै आउन्न हो चाहिँ सुगर ड्याडी कसले हानेको छ भने यहाँ त लास कुदा, माइलो दाईलाई गिफ्ट हान्ने मान्छेलाई लास कुदा भन्छन् होइन, मलाई चाहिँ त्यस्तो गाह्रो छ,
लिनुहोस् न, सबैलाई माया गर्नु, इज्जत दिनुहोस्,
मालदाईलाई सुगर ड्याडी बरु जीपको नाम आयो भन्छन्, भिखारी भन्दैनन् मालदाई, बरु कुनै जीप लिएर फलानु
कसले हान्ने।
सबैलाई इज्जत दिनुहोस्, सबैलाई समान रूपमा हेर्नुहोस्,
आयो भनेर जीपको नाम लिन्छन् होइन। भिखारीको नाममा चाहिँ मालदाईले लिँदैनन्, बरु जीपको नाम लिएर भन्छन्।
भिखारीको रूपमा नहिँड्नुहोस्। हेर्नुहोस्, इज्जतभन्दा ठुलो केही छैन।
त्यस्तो।
न तपाईँको उमेर, न मेरो उमेर, न मेरो आयु तपाईँले किन्नु सक्नुहुन्छ। कसैले आयु कसले किन्छ आयु? हिजो अस्ति हाम्रो टाटा कम्पनीको बित्नु भयो त, खोइ उहाँको आयु कसैले किन्यो?
Thank you Babita they.
किन्दैन। अम्बानी भोलि मर्छ, Elon Musk भोलि मर्छ।
Ratan Tata, Ratan Tata.